नेपाल प्रहरी नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।
जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत एवं अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईले Radio Nepal, Metro Traffic FM लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूका साथै नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np तथा नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानल मार्फत समेत सुन्दै आउनु भएको छ। आजको कार्यक्रममा प्रहरी समाचारको साथमा नाटक अनुमति प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुवातमा भने प्रहरी समाचार।
विभागीय समाचार।
नेपाल प्रहरी खेलकुद समितिका अध्यक्ष प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले अमेरिका र वेस्ट इन्डिजमा जेठ 20 गतेदेखि असार 15 गतेसम्म हुन गइरहेको ICC Men's T20 Cricket World Cup प्रतियोगितामा नेपाल प्रहरीको तर्फबाट सहभागी हुन जान लागेका 6 जना खेलाडीहरूलाई शुभकामना सहित विदाई गर्नुभएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा छनौट हुन सफल भई त्यसतर्फ जान लागेका खेलाडीहरू दिपेन्द्र सिंह ऐरी, गुलसन झा, कुशल भुर्तेल, ललित राजवंशी, करण केसी र सागर ढकाललाई नेपाल प्रहरी प्रधान कार्यालयमा वैशाख 21 गते आयोजित कार्यक्रमबीच प्रहरी महानिरीक्षक कुँवरले विदाई गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक कुँवरले अन्तर्राष्ट्रिय स्तरमा हुने महत्वपूर्ण खेलकुद प्रतियोगिताहरूमा नेपाल प्रहरीको तर्फबाट सहभागिता जनाई उत्कृष्ट खेल प्रदर्शनका साथै प्राप्त गरेको सफलताको कारणले समग्र नेपाल प्रहरी संगठनको गौरव बढेको उल्लेख गर्नुभयो। भावनात्मक रूपमा खेलकुद जगतलाई उच्च बनाउन संगठन सकारात्मक रहेको उहाँले बताउनुभयो। यी खेलाडीहरू हाम्रा हुन् भनेर चिन्न पाउँदा समग्र संगठनलाई गर्व महसुस भएको चर्चा गर्दै प्रहरी महानिरीक्षक कुँवरले राष्ट्रिय टिमलाई विजय दिलाउँदै कीर्तिमान कायम गर्नका निमित्त लगनशील भई उच्च मनोबलका साथ खेल्न खेलाडीहरूलाई आग्रह गर्नुभयो।
इन्डोनेसियन नेसनल प्रहरीका Head of International Relations Division प्रमुख आइजिबी कृष्णमूर्ति सहितको 6 सदस्यीय टोलीले वैशाख 20 गते राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज र नेपाल प्रहरी केन्द्रीय विशेष कार्यदल कपनको अवलोकन भ्रमण गरेको छ। भ्रमणको क्रममा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जका निमित्त कार्यकारी निर्देशक प्रहरी नायब महानिरीक्षक उमेश राज जोशी र आइजिबी कृष्णमूर्ति बीच शिष्टाचार भेटघाट भएको थियो। आइजिबी कृष्णमूर्ति समेतको टोलीले प्रतिष्ठान स्थित क्राइम सिन ट्रेनिङ ल्याबको समेत अवलोकन गरेको थियो। सो अवसरमा प्रतिष्ठानमा आयोजित कार्यक्रममा प्रहरी वरिष्ठ उपरीक्षक दीप शमशेर राणाले उक्त प्रतिष्ठानको परिचय, नेपाल प्रहरीमा नयाँ भर्ना नीति एवं प्रक्रिया, तालिम पाठ्यक्रम विकास र प्रक्रिया, तालिम सम्बन्धी गतिविधि, संयुक्त राष्ट्र संघीय शान्ति मिसनमा नेपाल प्रहरीको सहभागिता र योगदान लगायतका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। यसैगरी आइजिबी कृष्णमूर्ति सहितको टोलीले नेपाल प्रहरी केन्द्रीय विशेष कार्यदल कपनको भ्रमणको क्रममा use of force and hostage rescue सम्बन्धी डेमो प्रदर्शनको अवलोकन गरेको थियो। आइजिबी कृष्णमूर्ति समेतको टोली 5 दिने भ्रमणका सिलसिलामा वैशाख 18 गते नेपाल आएको थियो।
विभिन्न मितिमा हराएका 24वटा दुई पाङ्ग्रे सवारी साधन खोजी गरी ट्राफिक प्रहरीले वैशाख 20 गते सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आयोजित एक कार्यक्रमका बीच सोही कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठले 19वटा मोटरसाइकल र 5वटा स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गर्नुभएको हो। उपत्यका ट्राफिक प्रहरी कार्यालयमा प्राप्त निवेदनका आधारमा खोजी गर्ने क्रममा केही वास्तविक नम्बर प्लेटमा र केही नक्कली नम्बर प्लेट राखेको अवस्थामा काठमाडौँ र ललितपुरका विभिन्न स्थानबाट हराएका सवारी साधन ट्राफिक प्रहरीले फेला पारेको थियो। चालु आर्थिक वर्षको हालसम्म ट्राफिक प्रहरीले 335वटा सवारी साधन सम्बन्धित धनीलाई जिम्मा लगाइसकेको छ। अवैध रूपमा नेपाल भित्रिएका 17वटा सवारी साधनलाई भने भन्सार कार्यालयमा बुझाइएको प्रहरी वरिष्ठ उपरीक्षक श्रेष्ठले सोही कार्यक्रममा जानकारी दिनुभयो। सवारी साधन चोरी तथा हराउनबाट जोगाउन आफ्नो सवारी साधन सुरक्षित स्थानमा पार्किङ गर्ने, wheel lock, chain lock, handle lock, disc lock लगायतका सुरक्षा साइरनहरू जडान गरी सवारी साधन चोरी तथा हराउनबाट रोक्न विभिन्न उपायहरू अवलम्बन गर्नुका साथै मानिसहरूको आवत जावत नहुने एकान्त स्थानमा पार्किङ नगर्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ। सवारी साधन हराएमा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103, नेपाल प्रहरीको हटलाइन नम्बर 100मा फोन गर्न र नजिकको प्रहरी कार्यालयमा निवेदन दिन सकिनेछ।
अपराध समाचार।
आफ्नै 51 वर्षीय बुवा चन्दर यादवको कुटपिट गरी हत्या गरेको अभियोगमा सिराहा जिल्ला गोलबजार नगरपालिका 10 बस्ने उनकै छोरा 24 वर्षीय जितेन्द्र यादवलाई वैशाख 20 गते प्रहरीले पक्राउ गरेको छ। यसैगरी उदयपुर जिल्ला कटारी नगरपालिका 6 बस्ने सिन्धुली जिल्ला दुधौली नगरपालिका 7 घर भएका 65 वर्षीय बलबहादुर परियारको कुटपिट गरी हत्या गरेको अभियोगमा कटारी नगरपालिका 6 बस्ने 35 वर्षीय केशर बहादुर परियारलाई वैशाख 20 गते प्रहरीले पक्राउ गरेको छ।
नियन्त्रित लागु औषध फेनारगन 489 एम्पुल, डाइजेपाम 488 एम्पुल र ट्यालगेसी 491 पिस सहित भारतीय नागरिक 30 वर्षीय मोहम्मद गुलजार उर्फ चुलाई र पर्सा जिल्ला मटिहानी नगरपालिका 4 बस्ने 17 वर्षीय किशोरलाई महोत्तरी जिल्ला पिपरा गाउँपालिका 1बाट वैशाख 20 गते प्रहरीले पक्राउ गरेको छ। यसैगरी नियन्त्रित लागु औषध नाइट्राभेट 45 ट्याब्लेट सहित 12 जिल्ला जितपुर सिमरा उपमहानगरपालिका 7 बस्ने 20 वर्षीय मोहम्मद सहनवाजलाई पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 16बाट वैशाख 20 गते प्रहरीले पक्राउ गरेको छ।
वैदेशिक अध्ययन तथा रोजगारीका लागि विशेष गरी जापान पठाइदिने भन्दै आफ्नो नक्कली नाम बताई झुक्क्यानमा पारी अर्को व्यक्तिको नाममा कम्पनी तथा बैंक खाता खोल्न लगाई 219 जनालाई ठगी गरेको अभियोगमा 2 जनालाई वैशाख 20 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नियोनी एजुकेसनल कन्सल्टेन्सीका सञ्चालक रामेछाप जिल्ला लिखु तामाकोशी गाउँपालिका 7 घर भई काठमाडौँ कागेश्वरी बस्ने 35 वर्षीय नारायण बहादुर राई भन्ने राजन श्रेष्ठ र सोही कन्सल्टेन्सीमा आबद्ध झापाका 46 वर्षीय पर्वराज पाण्डे भन्ने ईश्वरी पाण्डे रहेका छन्। उनीहरूले विभिन्न व्यक्तिको नागरिकता दुरुपयोग गरेको, विदेश जान चाहने युवा युवतीलाई 4 लाखदेखि 7 लाख रुपैयाँसम्म उठाउने गरेको, बैंक खातामा 200 भन्दा बढी व्यक्तिहरूलाई रकम जम्मा गर्न लगाई एटिएम कार्ड, कनेक्ट आइपिएस तथा चेक मार्फत रकम निकाली दुरुपयोग एवं ठगी गरेका थिए। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो। आगलागी दुखद र अप्रत्याशित घटना हो। यसबाट संसारभर ठूला ठूला मानवीय र भौतिक क्षति हुने गरेका छन्। गर्मीयाम सुरु हुन लागेसँगै नेपालमा पनि आगलागी प्रकोपका घटनाहरू घट्ने गरेका छन्। प्रत्येक वर्ष चैत वैशाख महिनामा सुक्खायाम र हावाहुरी जस्ता कारणले आगलागीको जोखिम उच्च रहने गर्दछ। प्राकृतिक कारणहरू केही भए पनि मुख्यतया आगलागीका घटना मानवीय त्रुटिका कारणले नै बढी हुने गरेका छन्।
जस्तै बिजुलीको तार सर्ट हुनु, खाना पकाउने ग्यास लिक भई आगो उत्पन्न हुनु, एक स्थानबाट बलेको आगो अन्यत्र सल्किनु, सलाई लाइटरको लापरवाहीपूर्ण प्रयोग, लामखुट्टे धपाउने धूप बाल्नु लगायतका विभिन्न कारणले गर्दा आगलागी हुने गरेका छन्। त्यसैले यस्ता आगलागीका घटनाहरूबाट बच्नका लागि विभिन्न उपायहरू अपनाउन सकिन्छ।
जस्तै सलाई, लाइटर जस्ता आगोजन्य पदार्थ बालबालिकाको पहुँचबाट टाढा राख्ने, आगलागीका मुख्य स्रोतहरूको सुरक्षित प्रयोग गर्ने, विद्युतीय सामग्रीहरू तथा खाना पकाउने ग्यासको सुरक्षित प्रयोग गर्ने र गुणस्तरीय विद्युतीय सामग्रीको प्रयोग गर्ने, वन जंगलमा डढेलो नलगाउने, चुरोट बिडीको ठुट्टा जथाभावी नफाल्ने जस्ता सावधानी अपनाउने हो भने घर, गाउँ, बस्ती र सहरहरूमा हुने आगलागी रोकथाम गर्न सकिन्छ।
यदि केही गरी आगलागी भइहालेमा आगो लागेको स्थानभन्दा टाढा वा बाहिर निस्कने, धुवाँ भएको स्थानबाट बाहिर निस्किँदा घोप्टो परेर वा घस्रेर निस्कने, लगाएको कपडामा आगोले भेट्यो भने नदौडने, दौडदाखेरि आगो झन बढी बल्ने हुँदा कपडामा लागेको आगो निभाएर मात्रै दौडिने र आगोलागी भएको जानकारी प्राप्त हुन साथ प्रहरी कन्ट्रोल 100 वा दमकल सेवा 101 तथा स्थानीय प्रहरीलाई जानकारी गराउनु पर्दछ।
तपाई यति बेला प्रहरी कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत गर्छौं नाटक अनुमति।
ओइ निशान, तँसँग छैन भने निकै तलतल लाग्यो त आज त। छ भने दे न अलिकति।
ए आफू त महादेव खै के भन्थे त्यस्तै। मैले त खान नपाएको कति दिन भयो। यी अस्तिदेखि यो खाने गरेको छु मैले त। तैँले पनि खाने भए दिन्छु, खान्छस्?
के हो यो फेरि, कहाँबाट ल्याइस्यो?
पाइहालिन्छ नि औषधि पसलतिर के।
अनि डाक्टरको पूर्जा बिना यो औषधिहरू सजिलै दिन्छ त?
दिमाग लाउनु पर्यो नि, उनीहरूले अलि बढी पैसा पाएपछि दिइहाल्छ नि, व्यापार न हो तिनीहरूको।
हो है, ल म नि एकचोटि चाखेर हेरौँ न त, अनि दामी रहेछ भने चाहिँ म पनि यही खान्छु। जसरी पनि नसा लाग्ने त हो नि होइन? बरु कुन औषधि पसलमा पाइन्छ मलाई पनि देखाइदिन ल।
हिँड आइज, म देखाइदिन्छु तँलाई, अनि म कुरा पनि गरिदिन्छु। उनीहरूले पनि जसलाई पाए त्यसलाई दिँदैन के।
हिँड्न त जाउँ, हिजोदेखि खान नपाएर जिउ नै थरथर काँपिरहेछ आफ्नो यहाँ।
म्याम, त्यो मैले लाने गरेको औषधि दिनुहोस् न।
कति पत्ता दिउँ भाइ? अनि उहाँ चाहिँ को हो नि?
ए, यो मेरो साथी सुदीप हो। अबदेखि ऊ पनि आउँछ यहाँ यो औषधि लिन। दिनु होला है म्याम।
दिन त दिन्छु, फेरि यो कुरा कसैलाई थाहा नहोस् है भाइहरू। फेरि कसैले थाहा पायो भने त भाइहरूको पनि जीवन बर्बाद अनि मेरो पनि बर्बाद होला नि फेरि।
तपाईँ चिन्तै नलिनु न म्याम, यस्तो कुरा पनि कसैले भन्दै हिँड्छ होला त।
ल ल भाइहरू गइहाल्नुहोस्, अनि यस्तो औषधि लिन यसो बेलुकाको समयमा आउनुहोस् क्या, तपाईँहरूलाई पनि सजिलो मलाई पनि सजिलो।
ए हुन्छ म्याम।
एकछिन पर्खनुहोस् त भाइहरू,
किन, के भएर, को हो तपाईँहरू?
हाम्रो परिचय पछि दिन्छौँ। अनि खै कुन औषधि किन्नुभयो हेरौँ त।
होइन, जे औषधि किने नि तपाईँहरूले के खाँचो भने?
हामी नेपाल प्रहरी लागु औषध ब्युरोबाट आएका हौँ। यी हेर्नुहोस् हाम्रो परिचय पत्र।
ओहो सर, नमस्ते सर, हामी हजुरबुवाको लागि औषधि किन्न आएका हौँ सर।
अनि यो औषधि खाने भनेर डाक्टरले लेखिदिनु भएको होला नि होइन? खै हेरौँ त।
त्यो त छैन सर।
अनि डाक्टरको प्रेस्क्रिप्सन बिना औषधि किन्न मिल्दैन भन्ने थाहा छैन तपाईँलाई?
सर, वास्तविकता अर्कै छ।
कस्तो वास्तविकता हो भन्नुहोस् त।
सरी सर, यो औषधि हाम्रै प्रयोगको लागि हो।
यो औषधि तपाईँहरूले कुन पसलबाट किन्नुभयो हामीलाई देखाउनुहोस् त।
त्यही परको फार्मेसीबाट हो सर।
हेर्नुहोस् त, जाउँ। म्याम, तपाईँले त डाक्टरको प्रेस्क्रिप्सन बिना नै औषधि बेच्नु हुँदो रहेछ। यसरी औषधि बेच्न पाइन्छ?
के भन्न खोज्नु भएको सर तपाईँले? मैले त कुरै बुझिनँ।
हामी लागु औषध नियन्त्रण ब्युरोका प्रहरी हौँ र उहाँहरू औषधि व्यवस्था विभागबाट हुनुहुन्छ। तपाईँले यी भाइहरूलाई डाक्टरको प्रेस्क्रिप्सन बिना नै नसा लाग्ने औषधि यति धेरै दिनुभएको रहेछ। अब हामीले तपाईँको पसल तलासी गर्नुपर्ने हुन्छ। सहयोग गरिदिनुहोस् तपाईँ। सबै औषधि चेक गर्नुहोस् त साथीहरू।
मेरो त व्यापार हो सर, औषधि लिन आएपछि दिनै पर्यो। कसैले डाक्टरको प्रेस्क्रिप्सन ल्याउँछ, कसैले ल्याउँदैन। नाम भनेर औषधि मागेपछि दिने गरेकी छु। मैले लागु औषध नै त बेचेकी छैन नि सर।
हेर्नुहोस्, त्यसो भनेर तपाईँ पन्छिन पाउनुहुन्न। अनि यो औषधि मन लाग्दो तरिकाले बेच्न मिल्छ? यो सरासर गैर कानुनी कार्य हो। आफ्नो फाइदाका लागि अरूको जीवन बर्बाद गर्न पाइन्छ भनेर कानुनले छुट दिएको छैन, बुझ्नुभयो?
सरी सर, गल्ती भयो एकपटकलाई, माफी दिनुहोस्। अबदेखि कहिल्यै यस्तो हुने छैन मबाट।
यसलाई गल्ती भनिँदैन, अपराध भनिन्छ। अन्जानमा गरेको कार्यलाई गल्ती भनिन्छ। तर तपाईँले त जानाजान बढी मूल्यमा डाक्टरको प्रेस्क्रिप्सन बिना नै नसा लाग्ने औषधि बेच्नु भएको छ। त्यसैले अब हामी तपाईँको मेडिकल पनि सिल गर्छौँ र तपाईँलाई कानुन अनुसार कारवाही पनि हुन्छ। बुझ्नुभयो? तपाईँ यतिन्जेल प्रहरी कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो नाटक अनुमति। यस नाटकका लेखक अम्बिका केसी, नाटकमा भाग लिने कलाकारहरू अम्बिका केसी, सूर्यध्वज तामाङ र दीपक राज विश्वकर्मा।
ओइ मिलन, छिटो हिँड, कस्तो डर लाग्ने गरी बिजुली चम्केको। यस्तो बेला त जति सक्दो सुरक्षित स्थानमा बस्नुपर्छ।
कस्तो डरपोक रहेछ भने, के साह्रो डराएको हो त त?
यस्तो डरलाग्दो मौसम भएको छ, डराउनु परेन भने।
कति दौडेको भने पख्न, यो बिजुली चम्केको बेलामा एउटा सेल्फी खिचाउन भने दामी फोटो आउँछ कि। यता हेर त, यता हेर त।
अरे हेर्न यसको बुद्धि, आकाश गड्याङ गुड्याङ गरेको बेला बिजुली चम्किँदा र चट्याङ पर्न लाग्दा खुला ठाउँमा बस्नु हुँदैन भन्छन्, त भने सेल्फी खिच्ने कुरा गर्दैछस्।
केही हुन्न के, केही हुन्न।
यस्तो कुरामा खेलाँची नगर है, सानो हेलच्याक्राइले ठुलो जोखिममा पर्न सकिन्छ।
ल तँलाई थाहा रहेछ त नि। अनि यस्तो बेलामा अरू चाहिँ के के गर्नुहुन्न सबै भन्न त।
लसुन, आकाशमा गड्याङ गुडुङ आवाज आउने बित्तिकै घरभित्र छिर्नुपर्छ। घरभित्र पनि सुरक्षित स्थानमा बस्नुपर्छ। झ्याल र भित्ताको नजिक नबस्ने, विद्युतीय उपकरणहरू र तार जडित फोन नचलाउने, अनि धाराका पानीमा करेन्ट आउन सक्ने भएकाले पानी छुने चलाउने गर्नु हुँदैन, बुझिस्?
यी त भए घरभित्र हुँदा अपनाउने सावधानी, अनि घर बाहिर भए चाहिँ के गर्ने त्यो पनि भन्न त।
यस्तो बेला घर बाहिर भए ठुला रुखको ओत नलाग्ने, चिसो ठाउँमा बस्ने, बिजुलीको खम्बाको नजिक बस्दै नबस्ने, पौडी खेल्न र नुहाउनु त झन् हुँदै हुँदैन। अनि गाडीमा भए सिसा लगाएर भित्रै बस्नुपर्छ।
ल, आज धेरै कुरा जान्ने मौका पाइयो, तँलाई धेरै धेरै धन्यवाद है।
यी सावधानी अपनाइयो भने धेरै हदसम्म बच्न सकिन्छ भने चट्याङका कारण हुने मानवीय क्षति पनि कम हुन्छ। अब बुझिस कुरा?
बुझे।
हवस् त यिनै सामग्रीसँगै आजको प्रहरी कार्यक्रमबाट कार्यक्रमका निर्देशक चञ्चला श्रेष्ठ, प्राविधिक मित्र देवकी भण्डारी, सहकर्मीहरू सूर्यध्वज तामाङ, दीपकराज विश्वकर्मा र म अम्बिका केसी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।